थाहा छैन कति दिनलाई बिदाई गरियो बहिनीलाई। आज धेरै दिन भएको थियो, हाम्रोमा डेली आइरहेको थियो है। आज चाहिँ ल अब जाने, अब थाहा छैन कति दिनमा आउँछु भनेर भन्दै थियो। रातिको लगभग 11:41 भइसकेको थियो। अनि पुनमले चाहिँ उसलाई बोकेर लग्दैछ। कता लग्ने होला, कसरी लग्ने होला भन्ने हजुरहरूलाई लाग्न सक्छ है। उसलाई चाहिँ पिठ्युमा बोकेर लग्छ पुनमले। ऊ चाहिँ जाम न उठा न भन्दै थियो। अनि म चाहिँ यहाँ लाइभमा बसिरहेको थिएँ नि त। अनि लाइभमा बसिरहेको भएर उनीहरू फेरि लाइभमा एकदम धेरै मस्ती गर्दै जिस्किँदै जाने बेला रमाइलो गरौँ न भन्दै थिए। अनि यहाँ पुनमले चाहिँ सुती सुती उठाउन खोजिरहेको थियो। अनि उसले चाहिँ उठ के उठ, खुट्टा दुख्छ, अनि के अरे अगाडि जान, राम्रो देखिन्न के, मम्मीले त्यहाँ फेरि भिडियो बनाइरहेछ भनेर भन्दै थियो। अनि भिडियो बनाइरहेछ भन्ने बित्तिकै त म नराम्रो देखिन्छु भन्ने त थाहा हुन्छ नि त। जसलाई पनि राम्रो देखिन त मन लाग्छ होइन। त्यही भएर पुनम पनि छिटो छिटो उठेर चाहिँ उसलाई टिप्दैछ। अब उसलाई चाहिँ लग्छ, कता लग्ने हो त, कहाँसम्म होला हजुरहरूलाई लाग्न सक्छ। मैले पहिला पनि भनेको थिएँ है। उसलाई चाहिँ कता लग्दैछ त पुरा हेर्नु, हजुरहरूले थाहा पाउनुहुन्छ है त। अनि यहाँनिर चाहिँ बाबु म बसिरहेको थियौँ क्या, आज चाहिँ तिनैजना बसिरहेको थियौँ। अनि भर्खरै भरत भाइको बर्थडे सकायौँ। अब चाहिँ पुनमले उसलाई उठाएर उसको कता, उसको हजुरहरूलाई थाहा छ नि कता जान्छ भनेर। धेरै लामो यात्रा छैन। यहाँदेखि चाहिँ यो रुमदेखि चाहिँ कहाँ जान्छ कमेन्ट गर्नुहोस् त। यो रुमसम्मको यात्रा हो, त्यति धेरै लामो त होइन, तर हाम्रो लागि चाहिँ देशै छोडेर गए जस्तो हुन्छ। किनकि ऊ यता आउन सक्दैन हाम्रो रुममा, हामी उसको रुममा जान सक्दैनौँ, त्यही भएर हो, त्यही भएर भनेको हो। फेरि केही छैन, अहिले बिदाई गरिए पनि हामी कलमा बोलिरहन्छौँ, सम्पर्कमा रहिरहन्छौँ भन्दा नि हुन्छ। ओके, धेरै माया हजुरहरूलाई पनि।